दुनियाँको सबैभन्दा बढी खेलिने खेल भनेको चाहिँ फुटबल हो। फुटबल चाहिँ 211 प्लस कन्ट्रीहरूमा खेलिन्छ भनेदेखि 3.5 बिलियनभन्दा बढी चाहिँ फ्यान फलोइङ बटुलेको छ फुटबलले। 2 नम्बरमा आउँछ क्रिकेट। क्रिकेट चाहिँ 108 प्लस कन्ट्रीहरूमा खेलिन्छ भने 2.5 बिलियनभन्दा बढी चाहिँ क्रिकेटले फ्यान फलोइङ बटुलेको छ। हाम्रो नेपालमा चाहिँ क्रिकेट पनि खेलिन्छ, फुटबल पनि खेलिन्छ। अहिलेको टाइममा क्रिकेट एकदमै फेमस भएको छ, धेरै नै फ्यान फलोइङ बटुलेको छ र क्रिकेट ग्राउन्डदेखि लिएर हर चिज होइन, नेतालेसम्म क्रिकेटलाई सपोर्ट गरेका छन्। क्रिकेटको ग्राउन्डहरू पनि एकदमै राम्रो बन्दै गएको छ। तर केही समय अगाडि क्रिकेटको टियु ग्राउन्डभन्दा चाहिँ फुटबलको दशरथ रङ्गशाला एकदम राम्रो थियो। तर अहिलेको टाइममा क्रिकेट ग्राउन्ड एकदम राम्रो बन्दैछ। क्रिकेट ग्राउन्ड बनाउनको लागि सरकारदेखि लिएर नेपालको क्रिकेट बोर्डदेखि लिएर नेपालको पब्लिकदेखि लिएर अस्ति भर्खरै केपी बा पनि क्रिकेट ग्राउन्डमा आएर चाहिँ यसरी गर्नुपर्छ, यसरी हुन्छ भनिराखेका थिए र भाषण पनि गरिराखेका थिए। दुनियाँको सबैभन्दा राम्रो क्रिकेट ग्राउन्ड बनाउँछु भनेर केपी बाबाले पनि भनिराखेका छन्। तर फुटबल किन हराउँदै गयो, हराउँदै गयो भन्नाले पनि क्रिकेटभन्दा किन धेरै तल गयो, फुटबल ग्राउन्ड चाहिँ किन राम्रो बनाइएन? अस्ति भर्खरै एउटा जापानको खेलाडी आएका छन्, विजेत गरेर गए नेपालको देशको, नेपाल फुटबल ग्राउन्डको, नेपाल फुटबल टिमको सबैको विजेत गरेर गए। हिलोले बर्खामा धान रोप्न गए जस्तो भएका थिए खेलाडीहरू, एकदमै विजेतै भयो फुटबलको। अहिले क्रिकेट ग्राउन्ड यति राम्रो राम्रो बन्दै गएको छ, सरकारले पनि बजेट छुट्यायो, सरकारले पनि हेल्प गरेको छ ग्राउन्ड बनाउनको लागि। तर फुटबल ग्राउन्ड चाहिँ किन बनेन? फुटबलको लागि चाहिँ किन सरकारले बजेट छुट्याएन? फुटबलको ग्राउन्डमा चाहिँ नेपालका मन्त्रीहरू किन गएनन्? किन क्रिकेटको ग्राउन्डमा मात्रै गए? किन क्रिकेटलाई मात्रै सपोर्ट गर्छन्? किन क्रिकेटलाई चाहिँ नेतादेखि लिएर जनतादेखि लिएर क्रिकेट can बोर्डदेखि लिएर चाहिँ पब्लिकलेसम्म क्रिकेटलाई माया गर्छन् र क्रिकेटलाई सपोर्ट गर्छन्? फुटबललाई किन कम गर्छन्? फुटबललाई पनि सपोर्ट गर्छन्, माया गर्छन्, पब्लिकको साथ सपोर्ट फुटबललाई पनि छ, क्रिकेटलाई पनि छ। जसले राम्रो खेल्यो त्यसलाई त जनताले सपोर्ट गरि नै राख्छन्। फ्यान फलोइङ त क्रिकेटको फ्यान फलोइङ पनि छ, फुटबलको फ्यान फलोइङ पनि छ। कुनै दिन क्रिकेटको भन्दा राम्रो ग्राउन्ड फुटबलको थियो, राम्रो फ्यान फलोइङ फुटबलको थियो, तर आज अहिले चाहिँ क्रिकेटको फ्यान फलोइङ बढी भयो र फुटबल चाहिँ हराउँदै गयो। यो किन? किनभनेदेखि फुटबलले चाहिँ राम्रो लिडर पाएन, तर क्रिकेटले राम्रो लिडर पायो, पारस खड्का जस्तो लिडर पायो क्रिकेटले। फुटबलले पनि राम्रो लिडर त पाएको थियो, तर फुटबलका लिडरहरूले चाहिँ जति आयो त्यति खाए। एउटा राम्रो लिडर पाउँदा पनि उसलाई चाहिँ राम्रो तलब दिन र राम्रो व्यवस्था गरेर राम्रोसँग राख्न सकेनन्। र नेपाल क्रिकेटमा त्यस्तो छैन। क्रिकेटले चाहिँ एकदमै राम्रो लिडर पाएको छ। त्यही लिडरले गर्दा आज क्रिकेट यहाँसम्म पुगेको। हिजोको एउटा खेलाडीले आज क्रिकेटलाई यहाँसम्म पुर्याए। नेपाल टिमको फुटबलमा पनि यस्तै लिडर हुन्थ्यो जस्तो पारस खड्का छन् क्रिकेटको लिडर भनेदेखि। एकचोटि पारस खड्काको इन्टरभ्यू गएर हेर्नु, हाम्रो खेलकुद युट्युब च्यानलमा उहाँको इन्टरभ्यू छ आइसिसीसँग। एकदमै होइन मनै छोयो, भावुक बनायो के। उहाँले नेपाल क्रिकेटको चाहिँ हिस्टोरी नै भन्नुभएको छ, नेपाल क्रिकेट कसरी यहाँसम्म पुग्यो र नेपाल क्रिकेटको फ्यान फलोइङ कति छ, एनपिएल भनेको के हो, हामीहरूले वर्ल्ड कप कतिपल्ट खेलिदेखि लिएर हामी के चाहन्छौँ भविष्यमा, हामी कसरी अगाडि बढ्न चाहन्छौँ भनेर उहाँले सबै थोक भन्नुभएको छ। 2024 युएसएमा भएको वर्ल्ड कपदेखि लिएर तपाईँले एकचोटि गएर, मैले भनिहालेँ, युट्युब च्यानलमा पारस खड्काको आइसिसीसँगको इन्टरभ्यू छ, एकचोटि गएर सुन्नु होला। तपाईँको मनमा यति आनन्द आउनेछ कि तपाईँले सोच्न पनि सक्नु। नेपाल क्रिकेट टिम धेरै नै अगाडि बढेको छ, यसै गरी अगाडि बढ्दै जाओस्, शुभकामना छ। आज पारस खड्का सरलाई देखेर चाहिँ एउटा कुरा चाहिँ के थाहा भयो भनेदेखि लिडर राम्रो भयो भनेदेखि जे चिजमा पनि सक्सेस मिल्ने रहेछ के। एउटा क्रिकेट खेलाडीले डुबिसकेको क्रिकेटलाई चाहिँ आज कहाँ पुर्याए। पारस खड्काको कुरा सुन्दा उसको स्टोरी एकदमै होइन मनै छोयो। एउटा खेलाडीले चाह्यो भनेदेखि यहाँसम्म हुँदो रहेछ होइन। एउटा क्रिकेट खेलाडीले क्रिकेटलाई नै कहाँ लिएर गयो के। अगर दुई चारजना नेपालमा यस्तै लिडरहरू हुने हो भनेदेखि चाहिँ देश उँभो जानको लागि चाहिँ यही 8-10 वर्ष लाग्ने रहेछ क्या। आशा छ पारस खड्काले सोचे अनुसारै नेपाल क्रिकेट चाहिँ अगाडि बढ्दै जान्छ र एकदम हुन्छ नि, एकदम खुसी लाग्यो यार, मनै छोयो यार।